बिहानै 5 बजेबाटै यसरी मनकामना मन्दिरमा भक्तजनहरूको यसरी लाइन हामी देख्न सक्छौँ। दर्शक प्रशस्तै लाइनहरू हामीले देख्न सक्छौँ। बिहान 6 बजेकै यसरी भक्तजनहरूलाई हामीले यसरी देख्न सक्छौँ। यहाँ बिहानैबाट मनकामना मन्दिरमा तपाईँको दर्शनको लागि। र अहिले अलिकति मौसम चाहिँ हल्का ढुसी लागेको कारणले गर्दा हामीले चाहिँ हिमाललाई अलिकति साफ देखेको छैनौँ। बिहान 4 बजेबाट यहाँ भक्तजनहरूको भिड हुनेछ। 6 बजेपछि भने यहाँ 6 बजेपछि भने मनकामना केबुल कार चालु हुनेछ। त्यसपछि भने भक्तजनहरू प्रशस्त मात्रामा हामी इन्डियन भक्तजनहरूलाई हामी देख्न सक्छौँ है। 95% चाहिँ इन्डियन भक्तजनहरू आजभोलि देखिने रहेछ यहाँ। मेरो छोरी, मेरो वाइफहरू र मेरो छोरा। बाबु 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 यता हेर। यहाँ चाहिँ एउटा दुःख लाग्दो कुरा चाहिँ के रहेछ मनकामनामा भन्दाखेरि यो एरियामा तपाईँको चाहिँ एकचोटि सानो हावा चले पनि लाइन जाँदो रहेछ र सानो सिमसिम पानी परे पनि लाइन जाँदो रहेछ। त्यसपछि लाइन भने तपाईँको चाहिँ लगभग 2-3 घन्टै नआउने रहेछ र सायद पुरै दिन पनि नआउन सक्ने रहेछ। त्यस्तो अवस्था रहेछ। अलिकति पीडित रहेछ यहाँको जनताहरूलाई र होटल व्यवसायीको त झन् स्पेसली बिजुलीको धेरै नै आवश्यकता हुने, तर यहाँ चाहिँ हल्का पानी, हल्का सिमसिम पानी पऱ्यो भने हावाहुरी आउने बित्तिकै लाइन पहिला कट हुने र त्यसपछि लाइन चाहिँ अवरोध हुने हो हुनाले गर्दा स्पेसली यहाँ चाहिँ अलिकति गाह्रो हुने रहेछ। इन्भर्टरको चाहिँ बढी यहाँ युज हुने रहेछ है। इन्भर्टर तथा जेनेरेटरै लगाउँदो रहेछ ठुल्ठुलो होटलहरूमा है। यो चाहिँ अलिकति यहाँको स्थानीय सरकारले यो मनकामना मन्दिर एरिया यानि कि यो गाउँ, यो ठाउँमा स्थानीय सरकारले अलिकति विशेष हेर्न पर्ने रहेछ क्या। त्यो चाहिँ मैले यहाँ बुझेअनुसारले।